नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिएको कृषि क्षेत्र आज पनि करिब 2/3 जनसङ्ख्याको जीविकोपार्जनसँग जोडिएको छ। तर विडम्बना, कृषि प्रधान देश भनिए पनि हामीले वार्षिक अरबौं रुपैयाँ बराबरको खाद्यान्न आयात गरिरहेका छौँ। यस्तो अवस्थामा सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को बजेटले कृषिलाई कति प्राथमिकता दिएको छ? बजेटमा समेटिएका मल अनुदान, कृषि बिमा, किसान परिचय पत्र, भूमि बैंक, कृषि आधुनिकीकरण र उत्पादन वृद्धिका कार्यक्रमले वास्तवमै किसानको जीवनमा परिवर्तन ल्याउन सक्छ कि सक्दैन? विश्वका विकसित राष्ट्रहरू नेदरल्यान्ड्स, इजरायल, न्युजिल्यान्ड, अमेरिकाले कृषि क्षेत्रमा गरेको लगानीबाट कसरी आर्थिक समृद्धि हासिल गरे? नेपालले ती अनुभवबाट के सिक्न सक्छ? कृषि क्षेत्रको सम्भावना, चुनौती र आगामी बाटोबारे कुरा गर्न आज हामीसँग हुनुहुन्छ कृषि विज्ञ कृष्ण पौडेल। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ कृष्ण सर।
हजुर, यहाँलाई एकदम आराम छ।
आराम हुनुहुन्छ? सुरुमा अब यो बजेट, कृषि अनुदान अथवा कृषि प्रधान देशबाट अलिकति पर गएर मैले प्रश्न गर्न मन लाग्यो मलाई।
हजुर,
वास्तवमा कृषिको दृष्टिकोणको जग चाहिँ हाम्रो देशमा कस्तो छ?
धेरै कमजोर छ। हामीले कहाँबाट सुरु गरौँ भने नि, हामी खास गरी हामी जब त्यति बेला भनौँ न एक खालको विश्वयुद्धपछि र हाम्रो सन्दर्भमा राणा शासनपछि हामी आधुनिक युगमा प्रवेश गऱ्यौँ।
हजुर।
अब मानव सभ्यता उन्नत बनाउने आधुनिक कुरा त स्वाभाविक थियो, तर हामीले आधुनिक हुने नाममा जे कुरा भित्र्यायौँ, खास गरी बाह्य ज्ञान र बाह्य प्रविधि र बाहिरकै सोचबाट हामी नेपालको कृषिलाई उन्नत बनाउने सोच भित्र्यायौँ र त्यसलाई पछि हामी भनौँ न अब खास 60को दशकमा त्यसलाई हरित क्रान्ति कृषि भन्यौँ। अब त्यसका फाइदा बेफाइदाका कुराहरू छन्, तर हाम्रोमा जति बेला आइपुग्यो त्यो विषाक्त बनेर आयो। त्यसले गर्दाखेरि के भयो भने हाम्रो समग्र कृषि चाहिँ विषाक्त कृषिको रूपमा अगाडि बढ्यो।
भनेपछि तपाईँ हामीले अलिकति बिचमा रोक्यो, तपाईँ हामीले सुन्दै आएका कुरासँग म जोड्छु तपाईँलाई।
त्यसले गर्दा के भयो भने हजुर
कृषि आधुनिकीकरण भन्ने जुन नारा धेरै समयदेखि सुनिएको छ, दशकौँदेखि, भनेपछि त्यहाँ पनि अलिकति विषादी मिसिएको छ है।
होइन, विषादी मात्रै मिसिया छैन, त्यसमा त कृत्रिम रसायन छ, विषादी छ, हर्मोन छ, प्लास्टिक छ, सबै विषाक्त खानेकुरा बनाउने एक खालको हामीले चाहिँ यो माटोलाई निर्जीव र बोट बिरुवालाई चाहिँ मेसिन जस्तो व्यवहार।
मेरो त एउटा मेटाफोर थियो, तर पनि एउटा धरातल पनि त्यस्तै छ होइन त, हाम्रो प्राविधिक कुरा पनि।
होइन, एकदमै मैले त्यही भन्छु, माटोलाई चाहिँ निर्जीव र बोट बिरुवालाई मेसिन ठान्ने खालको आधुनिकीकरणको कुरा गऱ्यौँ। अब यस्तो कुरा किन गऱ्यौँ भन्ने कुरा पनि अलि पृष्ठभूमिमा जानुपर्छ, किनभने यो सबै चेत औद्योगिक विकासलाई का आधारमा कृषिलाई विकसित गर्ने चेतबाट आयो।
हजुर।
यो प्रविधि विज्ञानबाट विकसित भएको चेत हो। यान्त्रिकरणको कुरा आयो होइन, अब विज्ञान प्रविधि विज्ञानको खोजसँगै होइन बिउहरूको लाई नपुंसक बनाउने कुरा आयो। अब त्यस्तै गरेर अब कृत्रिम रसायन मलको कुरा आयो वा विषादीको कुरा आयो रोगकिरा नियन्त्रण गर्न भनेर। तर समग्रमा के भने त्यो हाम्रो कृषि यहाँको मात्रै होइन, नेपालको मात्रै भन्दैन म, संसारभरिकै कृषिको दुर्घटनाको कारक हो त्यो। अहिले के भयो भनेदेखि चाहिँ अहिले पछिल्लो चरणमा आएर अरूले चाहिँ त्यसलाई सुधार्ने, त्यसलाई सच्याउने प्रयासहरू गरिरहेछ, तर हामी अझै उत्ताउलो बनेर त्यही विषाक्त कृषिलाई नै हामी समृद्धिको आधार, आधुनिकता होइन, यान्त्रिकरण, औद्योगिकरण भनेर हामी भनिरहेका छौँ।
हजुर। हजुर।
त्यसले गर्दा मैले के भन्छु भने हाम्रो कृषि विकासको सोच यो आयातित भयो, जुन आयातित कुरा हाम्रो सन्दर्भमा मेल खाँदैन। त्यसका दुई तिनवटा पक्षहरूलाई हामीले अलि मसिनरी हेर्नुपर्छ भन्ने लाग्छ। एउटा भूगोल र पर्यावरण। हामीले जहाँबाट यो आधुनिक कृषि आयात गऱ्यौँ, औद्योगिक कृषि भन्नुहोस्, यान्त्रिकरण भन्नुहोस्, होइन आधुनिक कृषि भनेर जेलाई भन्यौँ त्यसलाई हामीले भन्यौँ भने त्यो चाहिँ हामी सम्म मैदानी ज्ञानका आधारमा कुरा गऱ्यौँ, जुन कुरा हाम्रो भूगोल, हाम्रो पर्यावरण, हाम्रो समाज र हाम्रो खाद्य संस्कृति यो कृषिसँग पनि मेल खाँदैन। त्यसो हुँदाखेरि के भयो भनेदेखि हामी चाहिँ एक हिसाबले भन्यो भने हामीले हाम्रो भूगोलमा, हाम्रो विशिष्टतामा, हाम्रो समाजमा, हाम्रो संस्कृतिमा सम्भव नै नहुने कृषिलाई नै हाम्रो चाहिँ कृषि विकासको मूल आधार बनाएपछि दुर्घटना स्वाभाविक छ।
म यसमै जोड्छु, कृषि उद्योग भन्छन् नि सर, त्यो शब्द छ नि कृषि उद्योग।
हजुर,
कृषि उद्योगको लागि नेपालमा कृषि उद्योग जस्तो देखिन्छ कि देखिँदैन? नेपालको भूगोल अथवा अवस्था सबै कुराले हेर्ने हो भने चाहिँ, हाम्रो ल्यान्ड हेर्ने हो भने कृषि औद्योगिकीकरण गर्नको लागि सम्भव छ कि छैन, अथवा कृषि उद्योग कृषिलाई उद्योगको रूपमा अथवा कृषि उद्योगलाई जोड्न सकिन्छ कि सकिँदैन?
होइन, यसलाई कसरी हेर्नु पर्यो भनेदेखि अब उद्योग भन्नेको होइन एक खालको हिसाबले विचार गर्यो भने त्यो उद्यमबाट उद्योगको कुरा आयो होइन। अब उद्यम त अब सबै उद्यम हुन्, त्यसो हुँदाखेरि कृषि उद्यम सम्भव हुन्छ हुँदैन भनेर भन्नु भएन, त्यो सम्भव हुन्छ।
हो।
तर कस्तो कृषि उद्यम भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले अहिले भन्दै गरेको धेरै हाम्रा अगुवाहरूले, हाम्रा नेताहरूले होइन, हाम्रा चाहिँ सरकारहरूले भनेको चाहिँ के हो भनेदेखि चाहिँ औद्योगिकरणको कुरा हो कृषि उद्योग भनेर। तर मैले हरेकलाई प्रश्न गर्ने र अहिले पनि म त्यो प्रश्न गर्छु के भने हामीले जबसम्म हाम्रो स्थानीय विशेषतामा कृषि उत्पादन बढाउँदैनौँ, हाम्रो कृषि उद्योगको सपना के हुन्छ? त्यो सम्भव कुरा हो कि होइन? पहिलो प्रश्न। दोस्रो कुरा, हामीले यसलाई उद्योग भन्दा बित्तिकै, औद्योगिकरण गर्ने भन्दा बित्तिकै अन्य दुनियाँसँग प्रतिस्पर्धा गर्ने कुरा गर्नु पर्यो। यदि हामी चाहिँ विश्व बजारको कुरा गर्ने हो भने हाम्रो जस्तो मुलुकको कृषि अर्थतन्त्र छिमेकी कृषि अर्थतन्त्रसँग प्रतिस्पर्धी हुन सक्छ कि सक्दैन? यही औद्योगिकरणको बाटो लिएर मैले त्यसैले सुरुमै तपाईँलाई भने हामीले आधारभूत भिन्नता छ हाम्रो सोचमै, के भने हामी सम्म मैदानी कृषि आधुनिकीकरण वा औद्योगिकरणको कुरा गर्ने, जबकि हाम्रो भूगोल छैन, त्यस्तो छैन।
त्यस्तो छैन, पर्याप्त छैन।
एक दोस्रो, हाम्रो विविधता यति धेरै छ कि हामी ठुलो भनौँ न मात्रामा, ठुलो परिणाममा, ठुलो अर्थतन्त्रका हिसाबले कृषिलाई उन्नत बनाउने सोच पनि हाम्रो कोरा सपना हुन्छ। किनभने हाम्रो विविधता यति धेरै छ कि हामीले चाहेर पनि खोजे भनौँ गर्न खोजेर पनि त्यो स्केलको बनाउन सक्दैनौँ।
अनि कृषि प्रधान देश हो सर, हामीले गर्नुपर्ने विकल्प अथवा अवलम्बन गर्नुपर्ने विकल्प के हो? कृषिको माध्यमबाट देशले समृद्धि हासिल गर्न चाहिँ सक्दैन त हामीले?
होइन। अब हो यहाँनिर चाहिँ के भन्छु भने म कृषि बाहेक हामीसँग के छ? कृषि बाहेक हामीसँग हाम्रो समृद्धिको आधार अर्को छैन।
छैन। बरु त्यही कृषिलाई पर्यटनसम्म जोड्न सकिन्छ।
होइन, ठिक छ, पर्यटनसँग जोड्न सकिएला, त्यसलाई चाहिँ भनौँ न अरू कुराहरूसँग पनि जोड्न सकिएला, तर भनौँ सानो स्केलको उद्यम पनि होला, कति अर्थमा निर्यातको कुरा पनि आउला।
हजुर।
तर मैले मूल कुरा भन्न खोजेको के हो भनेदेखि चाहिँ यदि हामीले चाहिँ कृषि बाहेकको हाम्रो उन्नतिको आधार केही छ भन्ने लाग्छ भने त्यो अर्कै बहसको कुरा हो। तर मेरो लागि मलाई चाहिँ त्यस्तो लाग्दैन। हाम्रो उन्नतिको आधार कृषि नै हो।
हो।
त्यसो हो भने कस्तो कृषि गरेर हाम्रो उन्नति हुनसक्छ भन्ने कुरा चाहिँ मुख्य प्रश्न हो भन्ने लाग्छ। त्यसैले मैले अघि नै के भन्यो भने यो औद्योगिक कृषिको सपना यो चाहिँ तुषारापात हुने सपना हो, यो सफल हुने कुरा होइन। हामीले हाम्रो विशेषताको कृषि गर्ने कुरा गर्ने हो भने हामी दुई तिनवटा कुरालाई चाहिँ अहिले विचार गर्नुपर्छ भन्ने लाग्छ। एउटा कुरा त अहिले अघि भनेको औद्योगिक कृषि, हरित क्रान्ति कृषि, रसायन विषादीको कृषिले हाम्रो माटो र मानव स्वास्थ्य के भयो त्यसको हामीले जिम्मेवारी लिनुपर्छ। एक, त्यो जिम्मेवारी लिनेहरूले चाहिँ कृषिलाई फेर्दैछन्, त्यसलाई अलि प्राकृतिक सम्मत बनाउने, जैविक बनाउने, रसायन विषादी घटाउने र कालान्तरमा त्यसलाई हटाउने कुराहरू गरिरहेका छन्। तर हामी के गर्दैछौँ भने त्यस्तो गर्दैछौँ, चाहे हाम्रो बजेटमा होस् चाहे हाम्रो कार्यक्रममा होस्, हामी अहिले पनि रसायन बढाउने कुरा गर्दैछौँ। अहिले पनि अघि यहाँले भने जस्तो चाहिँ होइन कृषि उद्योगको कुरा गर्दैछौँ, हामी उत्पादनको कुरा गर्दैछैनौँ। हाम्रो उत्पादनको विविधता, त्यसलाई बचाउनु पर्ने कुरा र उत्पादन प्रणालीको विविधताको कुरा अहिले पनि हामी के भन्छौँ भने नेपालमा कम्तीमा पनि 9वटा ठुला ठुला जैविक विविध क्षेत्रहरू छन् जहाँ चाहिँ कृषि प्रणाली एउटै हुनै सक्दैन।
हजुर।
कर्णालीको कृषि प्रणाली र कोशीको कृषि प्रणाली एउटै हुनै सक्दैन, मधेसको कृषि प्रणाली र हिमालको कृषि प्रणाली एउटै हुनै सक्दैन।
हजुर।
भनेपछि त हामीले हाम्रो भूगोलको विविधताका आधारमा कृषि प्रणालीलाई उन्नत बनाउने कुरा गर्नु पर्यो। एक नम्बर।
सरले भन्नुभयो, एकदम मैले यहीँ बिचमा रोकेँ, जस्तो तपाईँले भनिरहेका कुरामा सरकारले 100 बुँदे बाचा पत्र जस्तो सार्वजनिक गर्दा कृषिलाई प्राथमिकता भन्यो, तर बजेट आउँदाखेरि कृषिको बजेट कटौती भएर आयो तुलनात्मक रूपमा। त्यो अवस्थामा के भनेको छ भने न्यूनतम 2 करोड लगानी गरेका उद्यमीलाई मात्रै सरकारले प्रोत्साहन स्वरूप 40% अनुदान दिने भनेको छ यसमा, होइन? अब यहाँ त कृषि उद्योगकै कुरा पनि अलिकति धेरै कोरा सपना हुन्छ यहाँले भनिरहनु भएको छ। सरकारले अलिकति बजेट बनाउँदा आकार घटाएको भन्दा पनि ठुलो कुरो चाहिँ स्टडी नगरिएको देखियो भन्न सकिन्छ कि मैले गलत बुझेँ?
स्टडी नगरिएको होइन, उहाँहरूको विचारको कुरा हो, मैले त्यसरी भन्छु। किनभने उहाँहरूलाई अहिले पनि के भ्रम छ भने यही हरित क्रान्ति कृषि, यही विषाक्त कृषि, यही तथाकथित औद्योगिक कृषि होइन, अनि त्यसैमा चाहिँ हाम्रा युवाहरूलाई वा भनौँ न पैसा लगानी गर्न सक्ने उद्यमीहरूलाई लगाएर हामीले चाहिँ नेपालको कृषिको कायापलट गर्छु भन्ने उहाँहरूले दिवा सपना देख्नु भएको छ। होइन भने एकछिनलाई विचार गर्नुहोस्, 60% किसान भएको मुलुक, साना किसान जसको आधा हेक्टर अर्थात् 10 रोपनी जति मात्रै जग्गा जमिन छ, जसबाट आफ्नो जिन्दगीको गुजारासँगै हामी सहरवासीलाई भन्नुहोस् वा हामी अरू पेसा गर्नेलाई उहाँहरूले पालिराख्नु भएको छ, खुवाउनु भएको छ। हामी के भन्दैछौँ भनेदेखि अब ती किसानले खेती नगर, यो त 2 करोड लगानी गर्नेले मात्रै खेती गर। यो भनेको के हो भने हामीले चाहिँ हाम्रो कृषिलाई थप तहस नहस बनाउने, यसलाई अझै विषाक्त बनाउने र माटो बार्ने र हाम्रो जनस्वास्थ्यमाथि खेलवाड गर्ने।
भनेपछि आधुनिकीकरणको, हजुर नियत चाहिँ भन्नु न, तर आधुनिकीकरणको नाममा चाहिँ थप एउटा विषादी थपेको हो।
मैले नियत चाहिँ भन्दिनँ यसलाई, नाम तथाकथित उदारवादका नाममा, तथाकथित विकासवादका नाममा र अरू घोडा चढे भनेर आफू धुरी चढ्न खोजेको कुरा हो भन्ने लाग्छ।
ल,
होइन भने हामीले हाम्रो विशेषताको कृषि गर्ने कुरा, हामी के खाँदैछौँ आज त्यसलाई विचार गर्ने कुरा, माटोले के खाँदैछ।
हामी छोटो ब्रेक लिन्छौँ सर, त्यस पछाडि कृषि उपजकै विषयमा र विश्वका विकसित देशहरूले भूगोलमा सानो भए पनि आर्थिक क्रान्तिको लागि कृषिको निर्यातले गरेका प्रगतिका विषयमा हामीले केही सिक्न सक्छौँ कि भन्ने उदाहरणमा फेरि छलफल गर्छौँ। अहिले पालो छोटो ब्रेकको। आज हामी कृषि विज्ञ कृष्ण पौडेलसँग कुराकानी गरिरहेका छौँ। कृषि क्षेत्रमा नेपालले बनाइरहेका आधार अथवा गरिरहेका काम कतिको पर्याप्त छन् र दृष्टिकोणै कतिको ठिक छ अथवा दृष्टिकोण निर्माणमा हामी चुकेका छौँ कि अथवा गलत दृष्टिकोण निर्माण गरेर अघि बढिरहेका छौँ, यसै विषयमा कुराकानी गरिरहेका छौँ। हामीले कुराकानी गर्दाखेरि हामी भाषणमा अथवा भाषामा अथवा बहसमा निर्यातमुखी कृषिमा आधारित अर्थतन्त्रका ठुला ठुला कुरा गर्छौँ। ताली पड्किन्छ, पड्काउने पनि खुसी नै हुन्छन् होला अनि त्यो पड्किएको सुन्ने पनि खुसी नै हुन्छन् होला, तर वास्तवमा निर्यातमुखी उद्योग मैत्री माइन्डसेटमा गरिएका प्रोजेक्टभन्दा ठुलो कुरा त जग निर्माण चाहिँ कस्तो छ त सर? त्यसको प्रतिशत चाहिँ, त्यसको खाडल चाहिँ जग निर्माणको र निर्यातमुखी भाषणको खाडल चाहिँ कस्तो छ हाम्रो देशमा?
मैले कहाँबाट भनौँ भने नि, हाम्रोमा एउटा उखान छ कि जसको नाम के अरे जसको सिङ छैन उसको नाम तिखे, होइन। हामी यो मुलुकमा 3 करोड मान्छेलाई खाना पेटभरि नपुगेर त्यत्रो अरबौँको खानेकुरा आयात गर्दैछौँ र त्यो निरन्तर बढ्दैछ।
अब त्यस्तै परे खरबौँमा पुग्न सक्छ।
पुग्ला, त्यो ठिक छ। अब एउटा कुरा, दोस्रो कुरा चाहिँ हामी किसानहरूले आफ्नो खेतीपाती गरेर घर व्यवहार नचलेर, आफ्नो गुजारा नचलेर, आफ्नो खेतबारी छोडेर सहर हुँदै विदेश पुगेका छन् र हाम्रो चाहिँ 2/3 के अरे 1/3भन्दा बढी जमिन अहिले खेती गरिरहेको जमिन बाँझो छ, होइन। अब यो सन्दर्भ मात्रै दुईवटा हेर्नुभयो भने हामी के भन्न सक्छौँ भनेदेखि त्यो अहिले यहाँले भनेको कुरा, त्यो निर्यातमुखी कुरा चाहिँ त्यो मनको लड्डु मात्रै हो। म के भन्दिनँ भने हाम्रा निर्यातजन्य होइन सामग्रीहरू छैनन्, उत्पादन हुँदैनन् भनेको होइन। हाम्रा विशिष्ट उत्पादनहरू छन्, तुलनात्मक लाभका उत्पादन छन्, त्यसको अन्तर्राष्ट्रिय क्षेत्रीय बजार पनि छ, त्यसलाई प्रवर्धन पनि गर्नुपर्छ। तर हाम्रो प्राथमिकता के हो? हामी यस्तो कृषि खाद्यान्नमा, फलफुलमा, तरकारीमा, होइन, साना पशुपक्षीमा, होइन, यस्तो उत्पादनशील र उर्वरता भएको भूमिमा हामी आयातित खानेकुरा खाने हाम्रो नियति हो होइन भने हामीले पहिला त्यसलाई कुरा गरौँ। दोस्रो म के भन्छु भने अब कुरा त्यतिमा मात्रै सीमित छैन। यो त विश्व बजारसँग जोडिएको कृषि प्रणाली, खाद्य प्रणाली भए हुनाले हामीलाई त्यसका प्रभावहरू पनि हुन्छन्। तर त्यसो भन्दा भन्दै पनि हामीले के कुरा गर्ने भने नि खेतीपाती गरेर खानेकुरामा आत्मनिर्भर नहुने हो भने हाम्रो न आत्मनिर्भरता रहन्छ मुलुकको, न स्वाभिमान रहन्छ। दोस्रो कुरा, हामी आज जे खाँदैछौँ विषाक्त खाँदैछौँ, हाम्रो अस्पतालमा लाइन्छ, हाम्रामा सबै मान्छेहरू कुनै न कुनै रूपले दीर्घरोगी छन् बहुसङ्ख्यामा।
खाँदैछौँ।
भनेपछि हामी विषाक्त खेतीपातीलाई अन्त्य गरेर हामी प्राकृतिक खेती गरेर, जैविक खेती गरेर हामी कम्तीमा शुद्ध स्वच्छ खान पाउने कुराको बन्दोबस्त गर्ने कुरा सरकारको प्राथमिकता हुनु पर्यो।
हजुर, हो। म यहीँ तपाईँलाई एकैछिन रोकेँ है सर। अहिले पछिल्लो समयको यो करिब एक हप्ताभित्रको कुरा हो। नेपालको पूर्वी भेगमा विशेष गरी इलाम जिल्ला झापामा चियाको उत्पादन हुन्छ र इलाममा चाहिँ अर्थोडक्स टी उत्पादन हुने ठाउँ हो र त्यहाँको सर्टिफाइड टी छ अर्थोडक्सको रूपमा, एकदम राम्रो चिया छ। तर अहिले त्यो चिया भारतले लिन मानेको छैन। तर त्यसमा एउटा यही कारण भन्ने त्यति धेरै ठुलो कारण पनि छैन, तर त्यसरी निर्क्योल पनि नगरिदिएको कारणले गर्दाखेरि किसानले दुःख गरेर तपाईँले आफ्नो अर्ग्यानिक उत्पादनमा सुरुमै जोड दिनुभएकोले मैले जोडेको अर्थोडक्स कुरा उत्पादन गरेका छन् तर बिक्री वितरण हुन सकेन, निर्यात गर्नै सकिएको छैन भने सरकारले भर्खरै बजेट भाषणमा ठुलो कुरा गरेको छ। अब यस्ता कुरामा कूटनीतिक पहलहरू गर्ने कुरामा पनि सरकारले सोचेको देखिएन अहिलेको रिजल्ट हेर्दाखेरि।
अब त्यो चाहिँ त अब अलि आन्तरिक कुरा भयो सरकारको, किनभने अब हामीलाई कूटनीतिक पहल के गर्दैछ भनेर मैले अहिले भन्न सक्दिनँ। तर यहाँले जे कुरा उठाउनु भयो हो,
तर रिजल्ट त्यो छैन, किनभने 60,000 जना चाहिँ यो टी इन्डस्ट्रीसँग श्रमिक जोडिएका छन् अनि अब हजारौँको सङ्ख्यामा उत्पादक र एउटै पालिकाभित्र मात्रै झन्डै 60वटा चाहिँ उद्योगहरू सञ्चालन भएको छन्। अब यो अवस्थामा त त्यसको असर जान्छ, मान्छेलाई फ्रस्ट्रेसन हुन्छ, श्रमिकको रोजगारी गुम्छ। सरकारले त कुनै ऱ्यापिड एक्सन फोर्सको रूपमा पनि काम गर्नुपर्ने हुन्छ नि कुनै कुरा।
अनि त्यो यहाँले एउटा उदाहरण भन्नुभयो, त्यस्ता हाम्रा थुप्रै मुद्दाहरू छन् भन्ने लाग्छ। निर्यातका मुद्दाहरू धेरै छन्।
त्यो एउटा प्रतिनिधिमूलक एउटा
हामी नेपालको जडीबुटीको कुरा गर्ने हो भने चिया, कफी, अलैँची जुन तुलनात्मक लाभको निर्यातजन्य वस्तुहरू छन्, के अरे उत्पादनहरू छन्, उनीहरूको कुरा गर्ने हो भनेदेखि यो सबै ठाउँमा यस्ता अडचनहरू, बाधाहरू छन् र त्यसलाई फुकाउने अब अहिलेसम्म त हिजोकाले गर्नन् भन्न पाइएको छ, तर अब बिस्तारै समय आउँदैछ आजकाले के गर्छन् भनेर। म अघिकै कुरामा फर्किन चाहन्छु के भने हामीले अब हाम्रो नेपालको कृषिलाई उन्नत बनाउने कुरा गर्ने हो, हाम्रो जीवनको आधार बलियो बनाउने कुरा गर्ने हो भने हामी उत्पादन बढाउने कुरामा केन्द्रित हुनुपर्छ र उत्पादन नबढाइकन उद्यम हुँदैन भन्ने कुरा उहाँहरू सबैले बुझ्नुपर्छ भन्ने लाग्छ।
हुनुपर्छ। सर, अब अहिले एउटा कुरा कुनै कुनै ठाउँको अवस्था हेर्दाखेरि चाहिँ अलिकति फिल्डमा गएर हेर्दाखेरि कुनै क्षेत्रमा अथवा वस्तु विशेषको हिसाबले हेर्ने भने उत्पादन वृद्धि भएपछि आय आर्जनसँग जोडिन्छ। कृषिजन्य वस्तुको उत्पादन, त्यसपछि बिक्री वितरण र आम्दानीको कुरा हुन्छ। बिक्री वितरणै नहुने अवस्था छ क्या नेपालमा। उत्पादन भएका चिजहरू पनि कोही कसैले मोटिभेट भएर संसार हेरेर आफूले गर्नुपर्छ भनेर केही कृषि उद्यम पनि गरेका छन्, तर सबैजनाले बजार पाइएन, बिकेन, सिधा भाषामा भन्दा। यस्तो कारणले गर्दाखेरि अलिकति समस्यामा कृषक चाहिँ छन् सर।
होइन, त्यो त यस्तो हो, मैले अघि नै सुरुमै भने होइन, हाम्रो मूलत हाम्रो समाजलाई हो, हाम्रो समाजलाई कस्तो बनाउने भन्ने विकासलाई हेर्ने हाम्रो दृष्टिकोण, कृषिलाई कस्तो बनाउने भनेर कृषिलाई हेर्ने दृष्टिकोणसँगै सम्बन्धित छ।
भनेपछि अन्त्यमा कृषि दृष्टिकोणमै गएर कुरा टुङ्गिन्छ होइन?
सँगै हामीले उदार भन्दै गरेको अर्थतन्त्र उदार होइन, त्यो उत्ताउलो अर्थतन्त्र हो।
उदार होइन, उत्ताउलो।
उत्ताउलो अर्थतन्त्रका पछि लाएपछि दलालहरू त हामी राज्य सत्ता नै लाएर जन्माइराखेका छ। हामीले अहिले भन्यो भने यो बिचौलिया दलाल भनेर हामी जे भन्छौँ बिचमा काम गर्ने होइन।
बिचमा काम गर्ने।
अब मैले त्यहाँबाट भन्यो भनेदेखि त्यस्ता दलालहरूलाई प्रोत्साहन गर्ने, तिनलाई बढावा दिने त राज्य नै लागेको छ। त्यसो भएपछि यो मूलत दृष्टिकोणको कुरा हो।
हजुर।
त्यसले गर्दा म अब अलिकति यहाँलाई के भनौँ भने हाम्रो नेपाल जस्तो मुलुक खानेकुरामा आत्मनिर्भर हुने कुरा, स्वच्छ स्वस्थ खानेकुरा र हामी हाम्रा बहुसङ्ख्यक किसानले उत्पादन गर्ने एउटा भनौँ न स्वाभिमानसित भनौँ न आफ्नो विवेक लगाएर खेती गर्न पाउने परिस्थिति निर्माण गर्ने कुरा राज्यको कुरा हो भन्ने लाग्छ।
सर, मैले अलिकति समय थोरै भएका कारणले गर्दा सरकारले उत्पादनमा ध्यान दिनुपर्छ र लगानी बढाउनुपर्छ भनिरहँदाखेरि अहिले बजेटमा सङ्घीय सरकारले ल्याएको बजेटमा चाहिँ अलिकति बजेट कटौती गरेको छ।
हजुर,
यसमा आलोचना पनि सांसदहरूले गरिरहेका छन्। तर बजेट कटौती गर्नु मात्रै ठुलो समस्या हो कि दृष्टिकोणै नयाँ नभएको खण्डमा बजेटले फरक पर्दैन?
होइन, म त्यही भन्न लागेको थिएँ। मैले के भन्दिनँ भने खेतीपाती पैसाले हुँदैन। अर्को कुरा, खेतीपाती गरेर पैसा बनाउने कुरा पनि अर्थपूर्ण छैन, किनभने अन्तिममा पैसा खान मिल्दैन। त्यसो हुँदाखेरि यो दुइटै दृष्टिकोण आफैमा खराब छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि हामीले त के हो भने किसानलाई कसरी हामी उनीहरूलाई चाहिने आवश्यक सहायता दिने भन्ने कुरा हो। त्यो सहायता सरकारले बजेट बनाएर बढाएर दिने हो कि होइन, अरू केही उपायहरू हुन्छ कि, किसानहरूलाई सुरक्षित गर्ने उपायहरू हुन्छ कि? कृषिमा मात्रै बजेटको कुरा छैन नि। किसानलाई सुरक्षित बनायो भने खेतीपाती गरेर फर्किन तपाईँ पनि जानुहुन्छ कि म पनि जान्छु कि भनेपछि हामीले चाहिँ मूल कुरा त के हो भने हामी किसानलाई हेर्ने, कृषिलाई हेर्ने र हाम्रो भूगोलको आधारमा, विशेषताको आधारमा खेतीपातीलाई हेर्ने, हाम्रो स्वास्थ्यलाई र हाम्रो माटोलाई हेर्ने दृष्टिकोणको कुरा हो भन्ने लाग्छ।
अब अन्त्यमा एउटा प्रश्न छ, नेदरल्यान्ड्सको उदाहरण दिन मन लाग्यो मलाई अघिदेखि, किनभने त्यो भूगोलमा सानो भए पनि विश्वको दोस्रो कृषि निर्यातकर्ता देश रहेछ। त्यसरी हामीले त्यस्तो देशहरूबाट सिक्न सक्छौँ नि, होइन?
सिक्न त सक्छौँ, सिक्न नसक्ने कुरा होइन, तर त्यो सिक्ने कुरालाई चाहिँ हामीले नक्कल गर्न हुँदैन। हामी अहिलेसम्म के गरिरहेका छौँ भने सिक्ने नाममा नक्कल गरिरहेका छौँ।
हजुर,
त्यसो हुँदाखेरि निर्यात गर्ने कुरा हाम्रा आफ्नै, अघि यहाँले भने जस्तो हाम्रा आफ्नै चुनौतीहरू छन् नि त। अर्थोडक्सियाको चुनौती छ, अलैँचीको चुनौती छ, होइन, अब अरू कफीको चुनौती होला। हामीले भोगिराखेको हाम्रा व्यावहारिक चुनौतीहरूलाई सामना कसरी गर्ने, त्यसलाई कूटनीतिक हिसाबले कसरी सम्बोधन गर्ने भनेर विचार गर्ने होला।
त्यस्ता उदाहरण हेरेर हामीलाई पोजिटिभ भाइब्रेसनसम्म हुनसक्छ। आजको हाम्रो निष्कर्ष भनेको दृष्टिकोणमै, कृषिको दृष्टिकोणमै परिवर्तन ल्याउन आवश्यक छ।
हजुर,
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कृषि विज्ञ कृष्ण पौडेल। कृषि केवल खेतीपातीको विषय मात्र होइन, यो खाद्य सुरक्षा, रोजगारी, ग्रामीण विकास, उद्योग विस्तार र राष्ट्रिय अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको क्षेत्र हो। सरकारले बजेट मार्फत केही महत्त्वपूर्ण कार्यक्रम ल्याएको भए पनि त्यसको प्रभावकारिता कार्यान्वयनमा निर्भर रहनेछ। अनुदान, बिमा, सिँचाइ, अनुसन्धान, प्रविधि र बजार व्यवस्थापन बीच सन्तुलित नीति बिना कृषि रूपान्तरण सम्भव देखिँदैन। विश्वका सफल देशहरूको अनुभवले देखाउँछ कि कृषिमा गरिएको लगानी खर्च होइन, दीर्घकालीन आर्थिक प्रतिफल दिने पुँजी हो। नेपालसँग उर्वर भूमि, विविध हावापानी, युवा जनशक्ति र विशाल बजारको सम्भावना छ। आवश्यकता छ दूरदर्शी नीति, प्रभावकारी कार्यान्वयन र किसान मैत्री वातावरणको। आज यो विशेष कुराकानीमा हामीले कृषिका वरिपरि रहेर दृष्टिकोण निर्माणमा विशेष जोड दिनुपर्छ भन्ने निष्कर्षसहित आजको छलफल सकेका छौँ। पालो।